जय मसीह मण्डली परिवार, म पास्टर एलिया श्रेष्ठ काठमाडौँबाट। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। आज हामी उद्धार भन्ने विषयमा छलफल गरौँ। उद्धार आजको हाम्रो विषय रहेको छ। नयाँ करारमा उद्धार अथवा मुक्तिको निकै नै फराकिलो अर्थ छ। छोटकरीमा उद्धार पाउनुको साधारण अर्थ परमेश्वरको इन्साफबाट बाँच्नु र अनन्त जीवन पाउनु हो। उद्धार भन्ने शब्द परमेश्वरले दिनुहुने आजको र भविष्यमा पाइने सबै आत्मिक आशिषहरू गाभिएका छन्। उद्धार चाहिँ पहिलो पापबाट छुटकारा हो भने पापको शक्तिबाट र पापको दण्डबाट, जुन दण्ड चाहिँ अनन्त मृत्यु हो, रोमी 6:23 अनुसार त्यो दण्डबाट बच्नुको लागि येशू ख्रीष्टको रगतद्वारा हामीलाई किनिएको, मोल तिरेर छुट्याइएको बलिदान र विश्वासलाई उद्धार भनिन्छ। उद्धारको अर्थमा अरू आशिषहरू पनि गाभिएका छन्। जब मानिसले मुक्ति पाउँछ तब तिनले आफ्ना पापका निम्ति क्षमा पाएको र पापबाट शुद्ध भएको हुन्छ। यसकारण परमेश्वरको दृष्टिमा त्यो धर्मी ठहरिन्छ र परमेश्वरको परिवारमा एउटा धर्मपुत्र बन्छ। त्यो पवित्र र महिमित भएको सम्झिने छ। तर ती सबै आशिषहरूमध्ये सबभन्दा ठुलो चाहिँ परमेश्वरसँगको अनन्त जीवन हो। हामी यी सबै आशिषहरू ख्रीष्टमा पाउँछौँ। एपिसी 1:3 अनुसार यी सबै आशिषहरू हामीले पाउँदछौँ। यसकारण उद्धार पाउनलाई एउटा कुरा मात्र चाहिन्छ, त्यो कुरा हो येशू ख्रीष्टमाथि विश्वास गर्ने र भरोसा गर्ने। योदेखि बाहेक मानिसलाई उद्धार पाउनलाई कुनै पनि बाटो छैन। किन त? किनभने येशू ख्रीष्टले नै तपाई र मेरो पापको निम्ति बलिदान भएर हाम्रो पापको मोल तिरिदिनु भयो। त्यसै कारण हामी उहाँले गर्नुभएको बलिदानद्वारा उहाँले रगतको मोल तिरेर हामीलाई किन्नु भएको कारणले गर्दाखेरि हामी चाहिँ उद्धार पाएकाहरू हौँ। त्यसै कारण हामी येशूमा विश्वास गर्नुपर्छ भनेर भन्दछौँ। उद्धार दिनुको एउटा विशेष अर्थ मोल तिरेर छुटकारा दिनु पनि हो। येशूले मोल तिरेर पापको दासत्वबाट, व्यवस्थाको शराबबाट र शैतानको राज्यबाट हामीलाई उद्धार दिनुभयो। जुन मोल चाहिँ येशूको रगत थियो अनि त्यही मोलद्वारा आज हामीलाई किन्नु भएको छ। गलाती 3:13 र 23 ले हामीलाई त्यही कुराहरूलाई बताउँदछ। अनि उद्धार पाउनको लागि तपाई र हामीले काम गर्नु पर्दैन। एकजना व्यक्ति यसो गर्नुभएछ, प्लेनमा चढ्नु भएछ अनि म चाहिँ साह्रै सहयोगी मान्छे भनेर प्लेनमा चढिकन उहाँले आफ्नो हात फरफराउन थाल्नुभएछ। चरा जस्तै फरफराएको देखेको कारणले एयर होस्टेसले सोध्नु भएछ, तपाईँले किन यसो गर्दै हुनुहुन्छ? उनले जवाफमा यसरी भनेछ, म त पाइलटलाई सहयोग गर्दैछु, प्लेन उड्दैछ, त्यही कारण अझ म पनि उड्नलाई सहायता गर्दैछु। अनि एयर होस्टेसले जवाफ दिएछ, तपाईँले उहाँलाई सहयोग गर्नु जरुरी छैन। होइन होइन, म सहयोग गर्छु भनेर जवाफमा उसले एयर होस्टेसलाई भनेछ। तर धेरै समय उनले गरी 20 मिनट जस्तो उनले गरिसकेपछि ऊ थाकेछ। तैपनि ऊ थाके पनि उसले पछि थाकेपछि उसले महसुस गरेछ, म थाके पनि नथाके पनि, अथवा मैले प्लेन चलाए पनि नचलाए पनि, मैले यो प्लेन नचलाए पनि यो प्लेन चाहिँ आफै उड्छ। किन भन्दाखेरि यो चाहिँ पाइलटले उडाइराखेको छ। मैले हात फरफराएर केही हुनेवाला छैन। हो, यसै गरिकन उद्धार पनि हामी आफैले कामद्वारा, हाम्रो कामहरूद्वारा हामीले उद्धार पाउनु भनेको व्यर्थ हो। हामीले पाउनै सक्दैनौँ। त्यो भन्नुको अर्थ हाम्रो कामहरू कामको रूपमा देखिँदैन। तपाईँ एउटा उद्धार जब विश्वास गर्नुभयो, तपाईँ उहाँको प्लेनभित्र छिर्नुभयो। अब यो विश्वासको प्लेनको पाइलट येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले उडाउनुहुन्छ। तपाईँ भित्र बसेर जतिसुकै फडफडाउनु भए पनि, तपाईँले जतिसुकै तपाईँको पखेटाहरू हल्लाउनु भए पनि त्यो प्लेनको पाइलटले नै त्यो प्लेनलाई उडाउने हो। तपाईँ त्यसभित्र बस्ने हो। अनि उद्धारले हामीलाई यो कुराहरू बताउँदछ। मेरो प्रियहरू, तपाईँले यो जान्नु जरुरी छ। आज मानिसहरू धेरै यो उद्धारको विषयमा समस्यामा परिराखेका छन्। अनि अहिले साइन्टिस्टहरूले पनि यो उद्धार पाइन्छ र, यो त मनगढन्ती कुरो हो नि त भनेर भनिराखेको पाइन्छ। मलाई अचम्म लाग्छ, यो पृथ्वीको उत्पत्ति धेरै अगाडि भएको थियो होइन, हजारौँ होइन लाखौँ वर्ष अगाडि भएको भनेर भन्छ। अनि सुन्दाखेरि मलाई अचम्म लाग्छ। अनि हाम्रो बाइबलको भनाइअनुसार चाहिँ पृथ्वीको सुरुवात भर्खरै 6000 7000 वर्ष मात्र भएको छ, धेरै भएको छैन। तर साइन्टिस्टहरूले चाहिँ अब धेरै वर्ष भयो भनेर भन्छ। उहाँहरूलाई म यस्तो जवाफ दिन चाहन्छु, जब परमेश्वरले आदम र हब्बालाई सृष्टि गर्नुभयो त्यति बेलामा तपाईँ हामी भएको भए के भन्थ्यौँ होला? यसरी भन्थ्यौँ होला, आदम दाजु तपाईँ त 30 वर्ष जस्तै देखिनुहुन्छ, भर्खरको देखिनुहुन्छ 30 वर्ष जस्तै। आदमले जवाफमा यसरी भन्नुहुन्छ, हिजो मात्र त म सृष्टि भएको। यस, परमेश्वरको सृष्टि भनेको चाहिँ अहिले तुरुन्तै हुन्छ, तर हाम्रो मानवीय नजरले हेर्दाखेरि चाहिँ यो 30 वर्ष जस्तो देखिएको हो। उहाँले 5000 जनालाई रोटी र माछा खुवाउनु भएको हामी सबैजनालाई थाहा छ। न उहाँले माछा पाल्नुभयो न रोटी बेल्नुभयो, तर पनि त्यो रोटी पाकेको थियो र 5000 जनाले खाए, र त्यो माछा पनि पकाइएको थियो, त्यो माछा पनि 5000 जनाले खाए। जब उहाँले सृष्टि गर्नुहुन्छ अनि त्यसको उमेर हामीलाई चाहिँ हाम्रो मानवीय नजरले चाहिँ त्यसको उमेर धेरै गइसक्यो जस्तो, अथवा यो अब एउटा माछा तयार हुनलाई कमसेकम केही नभए पनि 1 वर्ष 1.5 वर्ष लाग्छ। 1.5 वर्षको यो माछा तयारी उहाँले 5 मिनटमा गरिदिनु भएको थियो प्रार्थना गरिकन। हो, त्यसै कारण आज साइन्सले पनि भन्छ कि पृथ्वीको उमेर धेरै छ, तर बाइबलले चाहिँ थोरै छ, किन भनेको होला भन्ने खालको तपाईँलाई दुविधा छ भने चाहिँ परमेश्वरले यो सृष्टि गर्नुभयो र मानिसको नजरमा चाहिँ यो के लाग्यो, यो चाहिँ पृथ्वी चाहिँ यो चाहिँ मानिसको नजरमा चाहिँ यो धेरै वर्ष पुरानो जस्तो लाग्यो। तर उहाँले बाइबलमा स्पष्टसँग आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भन्ने कुरालाई प्रमाणित रूपमा भन्नुभएको छ। अनि यो कुरालाई हामीले बुझ्नु जरुरी छ। आज उद्धार भन्ने कुरा पनि यत्तिकै महत्त्वपूर्ण विषय हो। मानिसहरूले विश्वास गर्दैनन्। हो र उद्धार पाइन्छ र विश्वासै गरेको आधारमा उद्धार पाइन्छ र? मेरो प्रियहरू, म भन्न चाहन्छु, तपाईँले विश्वासै गरेको आधारमा तपाईँले उद्धार पाउनुहुन्छ। उद्धार तपाईँको मुखैमा, तपाईँको ढोकामै बसिराखेको छ। तपाईँले येशूको नाम स्वीकार गर्नुहोस्, विश्वास गर्नुहोस्। तपाईँको विश्वासद्वारा तपाईँले उद्धार पाउनुहुन्छ, किनभने उहाँमा अनन्त जीवन छ।
यूहन्ना 3:16 यसरी भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्ने चाहिँ उहाँको योजना थियो। अनि हामी सबै कोही पनि नाश नहोस् तर सबैले अनन्त जीवन पाओस् भन्ने परमेश्वरको योजना भएको कारणले गर्दा नै आज तपाईँ हामी ख्रिस्ट येशूमाथि विश्वास गर्छौँ। अनि यही विश्वासले गर्दाखेरि तपाईँ हाम्रो लागि चाहिँ उद्धारको बाटो खोलिएको छ। तपाईँ उद्धार पाउनको लागि काम होइन, विश्वास गर्नुहोस्। तपाईँको विश्वासले तपाईँलाई उद्धारको बाटो खोलिदिनेछ। कलस्सी 1:13 पदले यसरी भन्छ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। हेर्नुहोस् त, हामीलाई उहाँले अन्धकारको राज्यदेखि परमेश्वरको प्रिय पुत्र येशू ख्रीष्टको राज्यभित्र सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पाप क्षमा छ। तपाईँ र मेरो उद्धार र पाप क्षमा चाहिँ येशू ख्रीष्टमा छ। यो वचनले यो कुरालाई प्रमाणित गर्दछ कि तपाईँको उद्धार निश्चित छ। अनि तपाईँले यदि एफिसीको पुस्तक 2 अध्यायको 8 पदलाई हेर्नुभयो भने त्यहाँ यसो लेखेको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। अनि उद्धार भनेको परमेश्वरले दिनुभएको वरदान हो। उहाँले तपाईँ र मलाई सित्तैमा दिनुभएको वरदान भनेको उद्धार। जब तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँ हामीले वरदान स्वरूप उद्धार पनि पायौँ। गलातीको पुस्तक 3 अध्यायको 13 पदले यसरी भन्दछ, हाम्रो निम्ति शराब बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको शराबबाट मोल तिरेर छुटाउनुभयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। हेर्नुहोस् त, उहाँ काठमा झुन्डिनु भइकन अथवा क्रुसमा झुन्डिनु भइकन तपाईँ र हाम्रो निम्ति उद्धारको बाटो खोलिदिनु भएको छ। सदा सदाको लागि तपाईँ र मेरो लागि हाम्रो पापको मोल तिरेर उहाँले छुटकारा गर्नुभएको छ। यही गलातीको पुस्तक 3 अध्यायको 23 पदमा पनि यो विषयमा लेखेको छ, तर विश्वास आउन अघि हामी व्यवस्थाको वशमा थियौँ, तर विश्वास प्रकट नभएसम्म हामी थुनिएका थियौँ। हेर्नुहोस् त, जबसम्म हामीमा विश्वास थिएन हामी चाहिँ कानुनको अधीनमा थियौँ। जब हामीमा विश्वास आयो, विश्वास प्रकट भयो, हामी कानुनको अधीनमा अथवा व्यवस्थाको अधीनमा होइन, तर परमेश्वरको अधीनमा रह्यौँ। विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षक भई र हामीलाई ख्रिस्टसम्म डोर्याउने जिम्मा दिइयो। तर अब विश्वास आएको हुनाले अब उपरान्त हामी संरक्षकको अधीनमा छैनौँ है। यो भन्नुको अर्थ चाहिँ अब हामी कानुनको अधीनमा होइन, स्वयं ख्रिस्ट येशूको अधीनमा छौँ र उहाँको अधीनमा भएकै कारणले गर्दा तपाईँ र हामीले उद्धार पाएका छौँ। यो उद्धारले तपाईँ र मलाई आज नयाँ बाटो देखाओस् भनिकन म प्रभुसँग सदा प्रार्थना गर्छु। अझै हामीले उद्धारको विषयमा हिब्रूको पुस्तक 2 अध्यायको 14 र 15 पनि लेखेको छ। हिब्रू 2:14 र 15, किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्ति गरिदेऊन्।
हेर्नुहोस् त, हामी दियाबलसको अधीनमा थियौँ जब हामीले विश्वास गर्दैनथ्यौँ। जब हामीले विश्वास गर्यौँ त्यसपछि उहाँको मृत्युद्वारा हामीमा परेको मृत्युलाई विजय प्राप्त अथवा विजय दिनुभयो। त्यही कारण रोमीको पुस्तक 8 अध्यायको 35, 36, 37 यसरी भन्दछ कि हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ, किनभने येशू ख्रीष्ट हाम्रो लागि विजय हुनुभयो र उहाँको विजयमा उत्सव मनाउने हामी उहाँको विजेताहरूभन्दा पनि अझ बढी हौँ। तपाईँ र मलाई परमेश्वरले उद्धार दिनुभएको छ। यो उद्धार भनेको म फेरि पनि भन्दैछु, यो सित्तैमा परमेश्वरले दिनुभएको तपाईँ र मलाई वरदान हो। पत्रुसको पुस्तक 1 अध्यायको 18 पदमा यसरी भन्दछ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुटाइएका होइनौ, तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुटाएका हौ। हेर्नुहोस् त, येशू ख्रीष्टको रगतले हामीलाई दाम तिरेर छुटाउनु भएको हो। सुन चाँदी जस्तो नाशवान खिएर जाने चिजहरूद्वारा होइन, तर निष्कलङ्क, निष्खोट, कुनै पनि खोट लगाउन नसक्ने, कुनै पनि कलङ्क नभएको थुमा जो ख्रीष्ट स्वयं हुनुहुन्छ, उहाँको अनमोल रगतले तपाईँ र मलाई हाम्रो पापको दासत्वबाट हामीलाई छुट्याउनु भयो। उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूका खातिर समयको अन्त्यमा प्रकट हुनुभयो। हेर्नुहोस् त, उहाँ सृष्टिको अगाडिदेखि नै हुनुहुन्थ्यो। येशू ख्रीष्ट चाहिँ कतिजनाले 2000 वर्ष भयो आएको भनेर त्यति मात्रामा सीमित राखेको छ, तर उहाँ चाहिँ सृष्टिको सुरुवातदेखि नै हुनुहुन्थ्यो। भन्नुको अर्थ चाहिँ पिता, पुत्र, पवित्र आत्मा चाहिँ सृष्टिको सुरुवातमा नै हुनुहुन्थ्यो, जसकारण उहाँले तपाईँ र म मानव जातिको लागि चाहिँ उद्धारको लागि उहाँले बाटो खोलिदिनु भएको थियो है। उहाँद्वारा परमेश्वरमाथि तिमीहरूको भरोसा छ, जसले ख्रीष्टलाई मृतकबाट जीवित पारेर महिमा दिनुभयो, ताकि तिमीहरूको विश्वास र आशा परमेश्वरमा रहोस् भनिकन पत्रुसले आफ्नो पुस्तकमा लेख्दछ। मेरो प्रियहरू, आज हामीले यो उद्धारको विषयमा धेरै गहिरो कुराहरू सुन्दैछौँ। तपाईँले प्रकाशको पुस्तक 5 अध्यायको 9 पद हेर्नुभयो भने त्यहाँ यसरी लेखेको छ, तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो चर्मपत्रको मुठो लिने र यसका मोहरहरू तोड्ने योग्यका हुनुहुन्छ। तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिलाई, मानिसहरूलाई, जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो। यो परमेश्वरको थुमा येशू ख्रीष्टको विषयमा लेखिएको हो। अनि उहाँले हरेक भाषा, कुल, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो अथवा उहाँहरूको बन्धनहरूबाट छुटकारा दिनुभइकन उद्धारको बाटो खोलिदिनुभयो। त्यसै कारण आज हामी यो उद्धारको बाटो येशू ख्रीष्ट हौँ भनेर स्वीकार हुनुहुन्छ भनेर स्वीकार गर्छौँ। किनभने प्रेरितको पुस्तक 4 अध्यायको 12 यसरी लेखेको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। हेर्नुहोस् त, यहाँनिर अरू कुनै नाउँ दिएको छैन। स्वर्गमुनि र मानिसहरूको बिचमा कुनै पनि अरू नाम दिएको छैन। योभन्दा अगाडि तपाईँले हेर्नुहुन्छ भने पत्रुसको प्रचार छ त्यहाँ। यो त्यही कुनै यो त्यही ढुङ्गो हो जो तपाईँ निर्माणकर्ताहरूले इन्कार गर्नु भएको थियो।
सो अहिले कुनाको शिर ढुङ्गा हुन आएको छ भनेर येशू ख्रीष्ट स्वयंको प्रचार चाहिँ पत्रुसले यहाँनिर गर्दछ। अनि उहाँमा मात्र मुक्ति छ, स्वर्ग मुनि र मानिसहरूको बीचमा अरू कुनै मसिहा छैन, कुनै पनि ख्रीष्ट छैन, कुनै पनि अरू व्यक्ति छैन। ख्रीष्ट येशू मात्र एकजना हुनुहुन्छ जसद्वारा तपाईँ र हामीले मुक्ति प्राप्त गर्दछौँ। प्रभुले तपाईँलाई प्रशस्त गरिकन आशिष दिनुभएको होस्। जय मसीह मण्डली परिवार, जय मसीह। God bless you.